गर्दाखेरि आम जनताहरू तर्सित नै रहेको अवस्था हो। अनि हाम्रो देशमा के भयो भन्दाखेरि जनसङ्ख्याको अनुपातमा फाइनेन्सियल इन्स्टिट्युसनहरू धेरै भयो, हुँदा हुँदा अब सहकारी, finance, micro finance, development bank, commercial bank, तर उनीहरूको काम कार्य भनेको सबैले के छ त भन्दा जग्गा धितो राख्ने, लोन दिने, हैन? त्यो बाहेक चाहिँ अलिकति हटेर चाहिँ लोन दिन नसकिरहेको अवस्था छ। एकातर्फ कमर्सियल ब्याङ्कहरूले ठुला ठुला आयोजनामा गर्नुपर्ने लगानीहरू पनि अल्पत्र परिरहेको र लगानी भएका क्षेत्रहरूले चाहिँ क्षेत्रले पनि त्यो अनुसारको लाभ दिन नसकेको कारणले गर्दाखेरि ब्याङ्किङ सिस्टममै समस्या आउन लागेको हो कि जस्तो अहिले देखा परेको छ। जस्तो सहकारीको समस्या खालि सहकारीको समस्याकै रूपमा लिएर चाहिँ हामीले लाग्यौँ भने यसले कतै पनि लाँदैन। सहकारीको समस्याले गर्दाखेरि पुरै हाम्रो यो फाइनेन्सियल इन्स्टिट्युसन नै समस्यामा पार्दै गएको अवस्था त ब्याङ्क तथा वित्तीय संस्थाहरूको रिपोर्टले पनि देखाउँछ, ब्याङ्क तथा वित्तीय संस्थामा जम्मा भएको पैसाले पनि देखाउँछ। हुन त हामीले चाहिँ रेमिटेन्स बढाएको भनेर भनिरहँदाखेरि त्यो रेमिटेन्स नेपालभित्र चाहिँ केमा युज भइरहेको छ भन्ने कुराहरू चाहिँ अझै पनि सरकारले त्यतातिर ध्यान नपुगेको हो कि। र अब चाहिँ लगानी गर्नुपर्ने क्रममा ब्याङ्कले पनि चाहिँ हायर पर्चेज कर्जा दिने, कमर्सियल ब्याङ्कले पनि, डेभलपमेन्टले पनि हायर पर्चेज कर्जा नै दिने हुँदा हुँदा त सहकारीले शुद्ध अब हायर पर्चेज कर्जा दिन थाले भने त हामीले बेच्नेको लागि हो, पैसाले लगानी गर्ने त सबैको एउटै छ भनिसकेपछि यसमा चाहिँ अलिकति नयाँ चाहिँ हाम्रो गभर्नरले चाहिँ अलिकति आउट अफ the box नै गएर केही कुरा ल्याउनुहुन्छ कि भन्ने किसिमको त कल्पनाहरू थियो। त्यो पोजिटिभ वेमा जाँदाखेरि त्यो पनि आउन नसकेको हुनाले यो चाहिँ एउटा राष्ट्र ब्याङ्कको नियमित कार्य चाहिँ हो र त्यही हिजोका अलिकति थोरै थोरै कुराहरू मात्र बढाइदिएर चाहिँ मौद्रिक नीति बेसरी राम्रो आयो र यसले चाहिँ साँच्चीकै गति पुर्याउँछ भन्ने जस्तो मलाई लाग्दैन। त्यही भएर यसबाट धेरै नेगेटिभ त किन हुन पर्यो र पोजिटिभ नै हुन त सकिन्छ, तर त्यो पोजिटिभ हुने भइराख्नलाई चाहिँ कुनै त्यस्तो आधारहरू चाहिँ देखिएको छैन। अब यसको इम्प्याक्ट अब भोलि खुल्ने बजारले पनि देखाउला, स्टक मार्केटले यसको इम्प्याक्ट देखाउँदै गर्दाखेरि मलाई त्यो लङसम्म जुन हामीले पनि कुरिरहेका छौँ, दोस्रो बजारमा कारोबार गर्नेहरूले चाहिँ अब बजार बुल बजारमै जाने एउटा आधार तय गरियो भनिएको छ, तर शब्दमा भनिए जस्तो त्यति सजिलो चाहिँ मलाई लाग्दैन र यसको इम्प्याक्ट भोलि एक दुई हप्तासम्म त बजारले पनि देखाउला, त्यसपछि सँगसँगै यसको भित्री कुराहरू चाहिँ बिस्तारै आउनेछन् र यसले बजारलाई केही चलायमान बनाउने प्रयास त हुन्छ। तथापि यसबाट चाहिँ धेरै आशा गरेर चाहिँ यो अहिले सुस्ताएको चाहिँ देशभित्रको जुन व्यापार रहेको छ, देशभित्रको चाहिँ व्यवसायहरूले चाहिँ अहिले जुन ब्याङ्कसँग डराइरहेको अवस्था छ, त्यो चाहिँ कुनै पनि किसिमले चाहिँ अब यो सच्चिएर एउटा लय समात्ने चाहिँ आशा चाहिँ छैन। तर पनि एउटा पोजिटिभ उसमा चाहिँ अलिकति केही कुराहरू पुनरावलोकन हुनेछ भन्ने बुँदाहरूले चाहिँ साँच्चीकै राष्ट्र ब्याङ्कले चाहिँ अझै खुकुलो नीतिहरू तयार पार्दै त जाला भन्ने आश त हुन्छ। तर समग्रमा चाहिँ त्यस्तो एक्साइटेड भएर चाहिँ के अरे कारोबार गरिहाल्नुपर्ने अथवा ब्याङ्कमा गएर लोन लिइहाल्ने जस्तो वातावरण चाहिँ तयार नभएको हुँदाखेरि यो एउटा सधैँभरि गरि नै आएको कुरा हो र यसमा चाहिँ फरक भनेको त्यही गभर्नरको मुहार चेन्ज भएको हुनाले चाहिँ त्यति एउटा फरक हो, नत्र अरू कुनै किसिमको फरक चाहिँ मलाई लाग्दैन सर। यति नै राख्न चाहेँ।
अलि के अरे यहाँभन्दा राम्रो गर्ने स्पेस अथवा ठाउँ हुँदाहुँदै नगरेको हो कि स्पेसै कम भएको हो? अघि सुमन सरले जुन भन्नुभएको थियो इकोसिस्टममै अलिकति चाहिँ अप्ठ्यारो परेको छ, तपाईँले पनि सङ्केत गर्नुभयो। राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत गर्न सक्ने यहाँभन्दा बढी अरू केही थियो र? मलाई त त्यति थियो जस्तो लागेन, त्यति कम्फर्टेबल जोनमा छ जस्तो मलाई लागिरहेको छैन।
यस्तो छ, समस्या भनेको इन्टरनल इकोनोमीको छ। इन्टरनल इकोनोमीको समस्याले चाहिँ देश व्यवसायहरूले केही व्यवसाय गर्न त देशको वातावरण र त्यतातिर ठिक हुनु पर्यो नि त। आज तपाईँको म जुन क्षेत्रमा बसिरहेको छु त्यो क्षेत्रमा लगभग अहिलेको असार मसान्तिपछि साउनको पहिलो अथवा भदौको दोस्रो सातामा पत्र पत्रिकाहरूबाट थुप्रै तपाईँको लिलामीहरूको न्युजहरू आउनेवाला छ र त्यो प्रयास पनि सफल के अरे भइराखेको छ। भन्न खोजेको ठुला ठुला व्यवसायहरूले जसले हिजोको दिनमा थुप्रै कर्जाहरू लिए उनीहरूले कर्जा तिर्न नसक्नु र उनीहरूको सम्पत्ति लिलाममा आउनु भनेको त त्यो नराम्रो कुरा नै हो र थुप्रै होटेलमा लगाइएको ऋणहरूले चाहिँ कर्जा तिर्न नसकिरहेको अवस्था छ र सँगसँगै व्यवसाय के अरे यो क्षेत्रको के भन्छ म्यानुफ्याक्चरिङ कम्पनीहरूले पनि हिजोको जस्तो चाहिँ सामग्रीहरू बजारमा पठाए तापनि त्यो सामग्रीको चाहिँ पैसाहरू पनि समयमा नउठेको हिसाबले हामीसँग त अहिले चाहिँ युजर बेस नै कम भएको हो नि। हाम्रो युवा जनशक्ति जसले चाहिँ धेरै ऋण लिएर काम गर्नुपर्ने हुन्छ, जुन युवाहरूले चाहिँ तपाईँको देशभित्रै बसेर चाहिँ थुप्रै लोनको कामहरू गरेर उनीहरूले विभिन्न व्यवसायहरू गर्छन्, त्यो नै स्टप भइसकेपछि त अनि कि त हिजोकै जसले चाहिँ थुप्रै ब्याङ्किङ कर्जाहरू लिएका थिए उनीहरूलाई मात्र मनमैजी भइसक्यो, नत्र नयाँ कर्जा लिनको लागि अथवा नयाँ व्यवसाय सिर्जना गर्नको निम्ति वातावरण नभइसकेको अवस्थामा त यो राष्ट्र यो ब्याङ्किङ नीतिले केही गर्छ जस्तो मलाई लागेको छैन। अनि छ नि हामीसँग आज पनि हामीसँग देशभित्रबाट तपाईँको थुप्रै राष्ट्रिय गौरवको आयोजनाहरू सञ्चालन के अरे बन्दै छ। त्यो राष्ट्रिय एकातर्फ राष्ट्रिय गौरवको आयोजनाहरूले तपाईँको पैसा समयमा नपाएको अवस्था छ, अर्कोतर्फ ब्याङ्कमा चाहिँ प्रशस्त सम्पत्तिहरू चाहिँ थन्किरहेको छ। हामीले त्यो ब्याङ्कमा थन्किएको पैसालाई राष्ट्रिय गौरवका ठुला आयोजनाहरूमा चाहिँ दिएर निर्माण सम्पन्न गरे त त्यसले त समग्र बजारलाई अगाडि बढाउँछ भन्ने त छ नि, तर त्यतातर्फ त कसैले ध्यान दिएको अवस्था छैन। सरकारले आफैले दिनुको सट्टा सरकारले चाहिँ यो समयमा चाहिँ भएको त्यत्रो ठुलो तपाईँको निक्षेपलाई सरकार ग्यारेन्टी बसेर ती राष्ट्रिय गौरवका आयोजनाहरूमा लगाउन सकेको भए चाहिँ त्यो पैसा चाहिँ ब्याङ्किङ चाहिँ कमर्सियल ब्याङ्कहरूको जुन पैसालाई हामीले राष्ट्रिय निर्माणमा लगाउन सकेको भए त तपाईँको हायर कर्जादेखि लिएर सामान्य यो घर लोनहरूलाई त डेभलपमेन्ट ब्याङ्क अथवा फाइनेन्सहरूले पनि अगाडि बढाउन सक्थ्यो होला नि त। भनिसकेपछि कर्जा लिने प्रकृति एउटै छ र फाइनेन्सियल इन्स्टिट्युसन धेरै छन्। त्यही भएको हुनाले एकले एउटालाई चाहिँ राष्ट्र निर्माणमा चाहिँ त्यो पैसा चाहिँ कमर्सियल ब्याङ्कको पैसा कम ब्याजमा चाहिँ राष्ट्र निर्माणमा लगाउनलाई चाहिँ हामीले के भन्छ ठेकदारहरूलाई आह्वान गर्न सक्यौँ अथवा प्रोजेक्ट बेसिसको आधारमा हामीले लोनहरू बढाउँदै दिँदै गयौँ भने कमर्सियल ब्याङ्कहरूले चाहिँ कमर्सियल ब्याङ्कहरूबाट चाहिँ पैसाको सङ्कुचन हुने बित्तिकै त बाँकी डेभलपमेन्ट र फाइनेन्स ब्याङ्कहरूमा नेपाली जनताहरू पुग्छन् हो। त्यो भएको हिसाबले चाहिँ पैसाहरू त्यसरी लगानी गर्न सक्ने त प्रशस्तै ठाउँ छन् नि। जति जे भने पनि तपाईँको जसरी पुँजीगत खर्चहरूमा चाहिँ बढाउँछु भन्दा भन्दै पनि गर्न नसकेको अवस्था छ। यसमा त समस्या त केहीमा छ, कि समस्या व्यवसायमा छ, कि समस्या चाहिँ सरकारमा छ, कि समस्या चाहिँ अर्थ मन्त्रालयको नीतिमा छ, होइन? यो कुराहरू त यो भन्न लागेको पनि त थुप्रै वर्ष भयो नि। तपाईँको 5-6 वर्षदेखि हामी सधैँभरि यही कुरा गरिरहेका छौँ भने त नयाँ आएको गभर्नर अनि सबैभन्दा अझै पढे लेखेको गभर्नरले त यस सम्बन्धी र यसलाई केही गर्न लागि त केही फरक किसिमको आउट अफ the box गएर सोच्न सक्ने अवस्था पनि त थियो होला नि। तर त्यो कुराहरू त आएन नि। सधैँभरि यही 4-5 वर्षसम्म कुरा गर्ने हिजो यही गभर्नर यो हिजो अहिलेको गभर्नर जुन आफू गभर्नर थिएनन् उनले हिजो जे जे कुराहरू भने हिजोको 4-5 वर्षको हामीले इन्टरभ्यू लिएर आधार मान्ने हो भने उनले पनि त त्यो पोजिसनमा नपुग्दै चाहिँ विभिन्न कुराहरू कोसिस गर्नुपर्छ, आउट अफ the box जानुपर्छ, तपाईँको मौद्रिक नीति लचिलो हुनुपर्छ भन्ने कुराहरू बनाउँदै गर्दा त ऊ आफू अहिले त्यो पोजिसनमा आएर त गराउन नसकिसकेपछि त राम्रो आयो भन्ने त आधार हुँदैन नि त। यो त अगाडिको योभन्दा अघिल्लो वर्ष आएको मौद्रिक नीतिलाई चाहिँ यो वर्ष पनि मौद्रिक नीति ल्याउन पर्यो भनेर केही दुई चारवटा कुराहरूमा सामान्य बुँदा परिवर्तन गर्दैमा त व्यवसायहरूको आत्मविश्वास बढ्ने होइन नि त। व्यवसायहरूको आत्मविश्वास बढाउने किसिमको चाहिँ अहिलेसम्म पनि नआएको हुनाले त्यति साह्रो पोजिटिभ भएर चाहिँ उफ्रिहाल्नुपर्ने अवस्था छैन भनेर मलाई लागेको हो।
होइन, त्यहाँ पूर्वाधार जुन उसले आन्तरिक ऋण लिन्छ, आन्तरिक ऋण लिनका लागि सरकारले आन्तरिक ऋण लिनका लागि पूर्वाधार सम्बन्धी पनि आन्तरिक ऋण लिने भनेर कतै परे जस्तो लाग्छ। त्यो पर्नु भनेको त त्यो कुरालाई तपाईँले इङ्गित गरेको कुरालाई त्यहाँ त सङ्केत गरे जस्तो देखिन्छ।
युनिकोड सरले भन्नुभएको कुरा ठिक हो। 3 अरब 3 खरब कति रुपियाँ चाहिँ पूर्वाधार ऋण त्यो बजेटमा पनि परेको थियो, त्यो लिन्छ नै प्राय ब्याङ्कहरूले अथवा के अरे प्राय देशहरूले इन्टरनल ऋण लिन्छ र त्यो लिनुपर्ने पनि हुँदो रहेछ, लिन्छ पनि। र प्राय सबै देशहरूले develop country, under develop country सबैले प्रायले लिने गरेका छ। विदेशी ऋणभन्दा स्वदेशी ऋण चाहिँ राम्रो र सजिलो हो। विदेशी ऋणको सर्टेन पर्सेन्टेज ब्याज तिर्नुपर्छ भने इन्टरनल ऋणको पनि ब्याज तिर्नु पर्ने हुँदाखेरि पनि त्यो देशभित्रै मोबिलाइजेसन हुन्छ, त्यो देशभित्रैको इकोनोमीलाई बुस्टअप गर्छ। त्यस कारण इन्टरनल ऋण आफैमा गलत हो भन्ने चाहिँ मलाई लाग्दैन। त्यसको चाहिँ कतिको केमा युज हुन्छ, प्रोडक्टिभ क्षेत्रमा युज भयो भने धेरै राम्रो हो, तर त्यसको आफ्नै फाइदा चाहिँ हुन्छ। तर फेरि अनावश्यक लिनुपर्छ, चाहिँदै नचाहिने लिनुपर्छ भन्यो भने त्यसले फेरि मुद्रास्फीति बढाउँछ, त्यस कारणले त्यो लिँदैनन् पनि। अविनाशजीले र मैले भनेको कुरामा लगभग समानता एउटै के रह्यो भने बजारमा पैसा कमी रह्यो, त्यो कमी हुनुको कारण विविध कारणले भयो, त्यो कुरा छोडिदिउँ। तर अब गर्नुपर्ने भनेको बजारमा बुस्टअप गर्नुपर्ने छ पैसाको लागि। त्यो बुस्टअप भनेको एउटा ऋणबाट गर्नुपर्छ र अर्को गभर्मेन्टबाट लगानी गरेर गर्नु पनि पर्न सक्छ। त्यो गर्नको लागि हामीसँग नीति चाहिँ छैन, गभर्मेन्टले लगानी गर्ने नीति छैन, प्राय कमजोर छ भनौँ न, छँदै छैन त नभनौँ। र हामी कहाँ चाहिँ के छ भने एउटा समस्या चाहिँ बरु डेभलप कन्ट्रीहरूले यो फेरि बुस्टअप गर्ने भनेको प्रणाली चाहिँ अलिक समाजवादी प्रणाली हो। त्यो चाहिँ समाजवादी प्रणाली भएको भएर हामी कहाँ बजार इकोनोमीमा गएका अर्थशास्त्रीहरू चाहिँ बजारमा पैसा पठाउनै हुन्न भन्ने ढङ्गको कुरा गर्नुहुन्छ कि उहाँहरूले। त्यो चाहिँ एउटा कन्सेप्टभित्रको चाहिँ एउटा कमजोरी हो, सधैँ पठाउनुपर्छ भन्ने पनि होइन, तर यस्तो बेलामा इन्जेक्ट गरेन भने चाहिँ बजार उठ्नलाई गाह्रो हुन्छ भन्ने कुरा हो। मैले अघि नै विभिन्न ठाउँमा भनेको छु, 2008-10 को जुन अमेरिकन त्यो चाहिँ मन्दी थियो, त्यो मन्दीलाई पनि अमेरिका जस्तो देशले बजार बुस्टअप गराउनलाई विभिन्न कम्पनीहरूलाई अरबौँ डलर दिएको थियो कि। त्यो त्यहाँ त अब ठुलो इकोनोमी छ, ठुल्ठुला कम्पनीहरूको महत्त्वपूर्ण रोल छ, त्यस कारणले ती कम्पनीहरूलाई नै ऋण जस्तो दिएको थियो, कुनै अनुदान पनि दिएको थियो, अहिले पनि दिन्छ अनुदान, सबैभन्दा ठुलो अनुदान लिने त्यसलाई हो। त्यो अनुदान किन दिने भन्दाखेरि त्यसले प्रोडक्टिभिटी जन्माउँछ भनेर दिने हो। हामी कहाँ चाहिँ अब बजारमा पैसाको कमी भएको भएर ऋण मार्फत या डाइरेक्ट इन्भेस्टमेन्टमा ठुलो कम्पनी खोलेर बजारमा पैसा जान्छ भने पनि दिनुपर्छ कि। किन नेपालमा 8 खरब पैसा छ भने त्यो 8 खरब त विदेश जाने होइन, यहीँ चल्ने हो। यसलाई रोटेसन गर्नु पर्यो कि 8 खरबको चाहिँ 64 खरब छ भने त्योभन्दा बढाएर रोटेसन गराउनु पर्यो भन्ने मात्रै हो प्रब्लम। 8 खरब पैसा घट्दैन, बरु 9 खरब हुन्छ, 10 खरब हुन्छ, आवश्यकता अनुसार भोलि 20 खरब होला। हिजो 3-4 खरब मात्रै थियो, इकोनोमी बढेको अनुसार नोटको सङ्ख्या बढ्दै जान्छ, बढाउनु पनि पर्छ, त्यो चाहिँ एउटा स्थिर रहँदैन, त्यो बढाउनु पनि पर्छ। अब त्यो हाम्रो इकोनोमीले अहिले 8 खरब पैसा पनि चाहिएन कि हामीलाई अहिलेको ऊ अनुसार भन्नाले इकोनोमी श्रिङ्क भयो, मोबिलाइजेसन कम भयो, त्यसलाई 8 खरब पैसालाई बढी मोबिलाइजेसन गराउनु पर्यो भन्ने मात्रै समस्या। अब सरकारले चाहिँ त्यही हो, अहिले मूल समस्या भनेको सक्दो बढीभन्दा बढी मोबिलाइजेसनमा ल्याउनु पर्यो भन्ने नै हो। अब हेरौँ कतिको सफल हुन्छ, अब हेर्नै बाँकी छ यसलाई चाहिँ। मैले फेरि कुरा थपेँ, सरी है।
यस्तो पनि त छ नि युनिकोड सर, अब लगभग अबको एक हप्तामा 10 दिनपछि थुप्रै कमर्सियल ब्याङ्कहरूको ब्याङ्किङ रिपोर्ट उनीहरू आउँछ होइन, उनीहरूको प्रफिटै देखिन्छ क्या, 5-7 अर्ब 10 अर्ब 15 अर्ब प्रफिट देखिँदै गर्दा र राष्ट्र ब्याङ्कको आफ्नो रिपोर्टहरू पनि आउँछ। उनीहरू राष्ट्र ब्याङ्कले पनि लगभग वर्षमा 40-50 अर्ब चाहिँ उनीहरू लगानीबाट कमाइरहेको छ। ब्याङ्किङले कमाउँदै गर्दाखेरि भएका उद्योग तथा व्यवसायहरूले चाहिँ गुमाइरहेको अवस्था छ नि त। देशभित्रकै उद्योगी र व्यवसायहरूबाट पैसा चाहिँ लिएर ब्याङ्कले कमाएर त बजार राम्रो हुन्छ जस्तो लाग्दैन। ब्याङ्कले कमाउन हुँदैन भन्दिनँ, तर व्यवसायहरूले को तुलनामा व्यवसायहरू चाहिँ विस्थापित हुँदै जाने र ब्याङ्किङले मात्र कमाउँदै जाने, त्यो कमाइ पनि खालि ब्याजको ब्याजै जोड्नलाई अर्को सम्पत्ति ब्याङ्कमा राखिदिने, रोक्का गरिदिने र त्योबाट आएको पैसाले ब्याजको ब्याजै तिर्ने जुन समस्या अहिले आएको छ त्यो समस्याको त निराकरण त हुनैपर्ने हो नि। कि त फेरि सँगसँगै लिलाम पनि हामीले धेरै गर्न सकिन्न, अब लिलामीको लागि छुट्टै एउटा ब्याङ्किङ अथवा छुट्टै एउटा सिस्टम, छुट्टै एउटा कम्पनी खोलौँ भनेर ब्याङ्कहरू पनि त कराउँदै आएको अवस्था हो नि। भनिसकेपछि त लिलाम पनि त गर्नलाई ब्याङ्कहरूलाई यहाँभन्दा धेरै लिलामीमा जानलाई त ब्याङ्कहरू पनि त डराइरहेको अवस्था छ नि त। यसले चाहिँ कसरी हुन्छ, आउनुपर्ने कुरा हो नि त। फेरि प्रत्येक वर्ष यही कुरा त आइरहेको छ, विगत 5 वर्षदेखि तपाईँको प्रत्येक मौद्रिक नीतिहरू आउँछन्, यिनी यिनी कुराहरू हुन्छन्, हामीले चाहिँ व्यवसायहरूलाई वृद्धि गरौँ गरौँ भनिन्छ, तर त्यो चाहिँ हामीले देखिएन नि त। बजेटको कारणले पनि त्यो देखिएन र मौद्रिक नीतिको कारणले पनि त्यो देखिएन भने त अनि ब्याङ्किङ लोन कसले लाने? नयाँ कि त ब्ल्याक लिस्टमै छन् अधिकांश, अनि भएकालाई चाहिँ भएको ऋण घटाउन पाए हुन्थ्यो भन्ने मात्र छ र नयाँ व्यक्तिहरू ऋण लिन गइरहेको अवस्था छैन। र तपाईँको पहाडी क्षेत्रमा भनेअनुसार तपाईँको कृषिमा यति लोन दिने भने पनि वास्तविक तपाईँको कृषकहरूले त लोन पाइरहेको छैनन् र उनीहरूले अब इभन अनुदान पनि कम पाइरहेको अवस्थामा त अनि ब्याङ्क लिने मान्छे के अरे लोन लिने मान्छे नै कम भएको हो नि अहिलेको अवस्थामा त, कन्फिडेन्ट नै नभएको हो नि, त्यही भएर।
रवि सर।
हजुर, हेर्नुपर्छ। म पनि अलिकति विचार राखौँ कि अब अहिले साथीहरूले पनि भन्नुभयो है, तर मेरो विचार अलिकति फरक ढङ्गले पेस गर्न चाहन्छु। यो हुन त यो बेस त सबै चाहिँ अखबारमा निस्किया मोनिटरी पोलिसी हो। हामीले के गर्यौँ, सधैँ मोनिटरी पोलिसी भन्छौँ, बजेट आउने बजेट भन्छौँ, अथवा अरू लक्षित मात्र भयौँ। अब यहाँ म चाहिँ यसलाई चाहिँ अहिले सेयरमा
रवि सर ल जाउँ जाउँ, हजुर के छ यसो मौद्रिक नीतिको बारेमा?
धेरै।
अलि सुनिया चाहिँ छैन, माइक चाहिँ अनम्युट भयो, बुझिया छैन, एकचोटि अलि बुझिनु फेरि।
रवि सर सुनिएन।
सुनिएन सर तपाईँको, एकचोटि बाहिर गएर अनि फेरि आउनु होला, अनि सुनिन्छ।
तल कोही जानकार सरहरू हुनुहुन्छ, समय छ भने यसो आएर कुरा राखिदिनु होला है। रवि सर हजुरको सुनिएन, तल जानुभयो क्यारे। ल जय हो सर, राख्दै गर्नु, रवि सर आउँदै हुनुहुन्छ होला।
अहिले एकछिनमा बोलौँला भनेर सोचिरहेको थिएँ।
ल एजे सर कुरा राख्नु होला।
हेलो। हेलो,
हजुर हजुर सुनिरहेछ।
कहाँ का रहने वाला है आप? हेलो। हेलो।
हजुर हजुर।
हाँ हजुर, तमिल तेरीमा। हेलो।
अब मोनेटरी पोलिसी भर्खर भर्खर आएको छ, तर यो मोनेटरी पोलिसीले चाहिँ पोजिटिभ अप्टिमिस्टिक भन्दा पनि तपाईँको गभर्मेन्टले चाहिँ अलिकति लुज गरेर let's see the reaction भने जस्तो त्यो मोनेटरी पोलिसी आएको छ। किनभने तपाईँको मोनेटरी पोलिसीले व्यापारीहरूलाई एउटा राहत दिन्छ भन्दा भन्दै पनि तपाईँको अहिले तपाईँको ब्याङ्कको 40% ऋणीहरू पुनरावलोकनमा पर्नेहरू व्यापारीहरू नै परेछ। अनि जस्तो कि सुमन सरले बारम्बार भनिरहनु भएको छ नि, व्यापारीहरूले चाहिँ ऋण तिर्न गाह्रो भएर ब्याङ्कले पनि लोन फ्लो गर्न सकिरहेको छैन भन्ने कुराहरू गरिराख्दाखेरि चाहिँ तपाईँको मैले यो 2 महिनाको टोटल लेन्डिङको राष्ट्र ब्याङ्कको डाटा चाहिँ हेरिराख्दाखेरि चाहिँ तपाईँको यो 6 महिनाभित्रमा तपाईँको लगभग लगभग 2 खर्ब लोन गएको छ। अनि त्यो 2 खर्ब लोन कसलाई गयो भन्दाखेरि चाहिँ तपाईँको सुरु सुरुमा घरानाहरूलाई लोन जान्छ। सुरुमा जहिले पनि राष्ट्र ब्याङ्कले प्राथमिकता दिने भनेकै ठुल्ठुलो घरानाहरूलाई हो। त्यसपछि बल्ल अनि इन्डिभिजुअल पर्सनहरू, सानसानो लगानीकर्ताहरूलाई चाहिँ लोन प्रोसेस गर्ने चाहिँ त्यो चलन छ जस्तो लाग्छ आजको दिनमा पनि। किनकि राष्ट्र ब्याङ्कको डाटाले चाहिँ यही नै भनिरहेको छ कि 6 महिनामा लगभग लगभग 2 खर्ब लोन गएको छ। अब त्यो 2 खर्ब भनेको ड्रास्टिक ठुलै एमाउन्ट हो। अब त्यो एमाउन्ट कसलाई गएको छ भन्यो भने नर्मल सर्वसाधारण त तपाईँको लोनको ब्याज तिर्न सकिरहेको छैन, होइन? अनि त्यसैले चाहिँ यो चाहिँ कोर्पोरेट हाउसेसहरूलाई नै यो लोन गएको जस्तो देखिन्छ। अब यो सबै हेर्दाखेरि चाहिँ के देखिन्छ भने नेपालमा चाहिँ स्टिल पनि तपाईँको ठुल्ठुलो कोर्पोरेट हाउसको ब्युरोक्रेट्स भनौँ अथवा ठुल्ठुलो कोर्पोरेट हाउसको अब एउटा पोलिटिकल लबिङ हो कि त्यस्तो चाहिँ क्लियरली देखिन्छ। किनकि डाटाले नै भन्दैछ कि तपाईँको 2 खर्ब लोन गएको छ यो 6 महिनामा, तर तपाईँको मिडियाहरू जति पनि मिडिया हाउसेसहरू छ उनीहरूले आफूलाई प्रस्तुत गर्दाखेरि लोनै गएको छैन भनेर प्रस्तुत गर्छन् कि, जुन चाहिँ एकदमै रङ डाटा हो है। तपाईँको मिडियाहरू जति पनि कान्तिपुरदेखि लिएर तपाईँको आर्टिकल लेख्नेदेखि लिएर ऋण गएको छैन भनेर जसरी त्यो आर्टिकलहरू देखिन्छ त्यो एकदमै रङ फ्याक्ट हो, होइन? रियालिटी चाहिँ लोन चाहिँ गइरहेछ, मलाई त्यस्तो लाग्छ, होइन? मलाई त्यस्तो लाग्छ, होइन? मैले 2 महिनाकै डाटा लिएर बसेको छु। अनि एनिवे अब यो मोनिटरी पोलिसी चाहिँ तपाईँको कस्तो आयो भन्दाखेरि योभन्दा 3 वर्षको मोनिटरी पोलिसी हेर्नुभयो भने त्यो महाप्रसाद अधिकारी हुँदाखेरि जस्तै सुमन सरकै कुरालाई जोड दिने हो भने ब्याङ्कलाई मात्र हेरे व्यापारीलाई हेरेनन् भन्ने कुरा एकदमै फ्याक्ट हो, रियालिटी हो। तपाईँको मोनिटरी पोलिसी भनेको एकैचोटि टाइट हुने एकैचोटि लुज गर्ने त्यस्तो हुँदैन। बिस्तारै बिस्तारै टाइट गऱ्यो भने राम्रो हुन्छ, बिस्तारै बिस्तारै लुज गऱ्यो भने त्यो राम्रो हुन्छ। अहिलेको गभर्नर साहबले त्यस्तै गर्नुभएको छ, अलिकति बिस्तारै कुकुलो गर्नुभएको छ। अब त्यो कुकुलोको इम्प्याक्ट बजारमा के के देखिन्छ, let's see the reaction भन्ने नै उसको एउटा चाहिँ स्ट्राटेजी जस्तो देखेको छ। किनकि अब गभर्नरदेखि लिएर सबै डराइसक्यो क्या, अब नेपालमा केही पनि भन्न नसक्ने अवस्था छ। किनकि नेपालमा एकैचोटि लुज गऱ्यो भने 1-2 वर्षमै रिसेसन आउने, होइन? अब एकैचोटि टाइट गऱ्यो भने सबैजना डुब्ने, त्यस्तो सिचुएसन देखा भएर यो हामीले जति नै इकोनोमीको ठुल्ठुलो गफ लगाए पनि यो इकोनोमी भन्ने कुरा चाहिँ साँच्चै नै कम्प्लेक्स कुरा छ। अर्को कुरा चाहिँ के भन्दाखेरि जति पनि यो ब्याङ्कको प्रमोटरहरू हुनुहुन्छ, ब्याङ्कको प्रमोटरहरूलाई राष्ट्र ब्याङ्कले राम्ररी निगरानी गर्छ जस्तो चाहिँ मलाई लाग्दैन नेपालमा। किनकि जसरी तपाईँको कोरोना टाइममा तपाईँको फरेन रिजर्भ सिद्धियो भनेर जुन हाहाकारको कुरा निकालेको थियो, त्यो बेलामा हेरौँ न, त्यो बेलामा को मान्छेले चाहिँ बढी इम्पोर्ट गर्छ त, कुन चाहिँ घरानाले चाहिँ तपाईँको म्यासिभ इम्पोर्ट गर्छ? जब कि कोरोना टाइममा तपाईँको व्यापार व्यवसाय सबै के अरे संशोधन अवस्थामा थियो, होइन? एकदमै न्यारो टाइम थियो त्यो बेलामा।
त्यो बेलामा एक्सपेन्सन टाइम थिएन नि त। त्यो एक्सपेन्सन टाइम नभएको बेलामा न्यारो टाइम व्यापार व्यवसाय सबै सङ्कुचन हुँदाखेरि कसरी फरेन रिजर्भ सिद्धियो भनेर त्यो क्वेसन किन मारवाडी समुदायहरूले गर्दैनन्, राष्ट्र ब्याङ्कले गर्दैनन् अथवा सरकारले गर्दैनन् भन्ने क्वेसन रेज हुन्छ कि होइन। जस्तो कुराहरू चाहिँ आजसम्म कुनै पनि मिडियाले लेख्ने हैसियत पनि राख्दैन। जब कि कोरोना टाइममा तपाईँको फरेन रिजर्भ सिद्धिएर नेपाल टाट पल्ट्यो भन्दाखेरि होइन, त्यो फरेन रिजर्भ कसरी सिद्धियो त भनेर क्वेसन कसैले पनि गरेन होइन। अब एउटा मूल्यत कुरा त के हुन्छ भने जति पनि ब्याङ्कमा प्रोमोटरहरू हुन्छ उनीहरूको बिजनेस नेपालमा मात्र छैन, उनीहरूको संसारभरि बिजनेस हुन्छ होइन। त्यो अब नेपालीले त रेमिट्यान्स पठाउँछ, रेमिट्यान्स पठाएको त्यो फरेन रिजर्भ जति पनि अब घरानाहरू छ अथवा ब्याङ्कको प्रोमोटरहरू हुन्छ उनीहरूले बिजनेस एक्सपेन्सन गर्छ, त्यही फरेन रिजर्भ युज गरेर नेपालमा मात्रै होइन संसारभरि उनीहरूको लगानी हुन्छ। उनीहरूले होटेलदेखि लिएर दुनियाँ सेक्टरमा लगानी गरे हुन्छ अनि त्यो लगानीको रिटर्न्स आउन पनि टाइम लाग्छ होइन। उनीहरूले त्यसरी एक्सपेन्सन गरे हुन्छ। तर यहाँ राष्ट्र ब्याङ्कले पनि त्यसमा हेरचेङ्गाइ गर्छ अथवा त्यो राष्ट्र ब्याङ्कले डाटा नै नहेर्ने हो कि राष्ट्र ब्याङ्कले ए ब्याङ्कको प्रोमोटर हो भनेर छुट दिने हो कि के हो थाहा छैन। तर नेपालमा time to time time to time recession आउनुमा यो पनि एकदमै ठुलो ठुलो हात छ के। जसरी यहाँ हाम्रो साथीहरूले भन्छ नि क्यापिटल फ्लाइट हुनुहुन्न, क्यापिटल फ्लाइट हुनुहुन्न होइन, अथवा अर्को अर्को जमात हुन्छ जसले चाहिँ नेपालमा क्यापिटल फ्लाइट नर्मल हो, इन्भेस्टमेन्ट आउनुपर्छ, यताउता आउनुपर्छ भन्दा जबकि यो रियालिटी हो कि क्यापिटल फ्लाइट आफ्नै आँखाले देखिरहेछौँ कि, आफ्नै आँखाले देखिरहेछौँ क्यापिटल फ्लाइट कसरी भइरहेको थियो त्यो बेलामा भनेर होइन। कोरोना टाइम एउटा बेस्ट एक्जाम्पल हो, किनकि कोरोना टाइममा व्यापार बिजनेस एक्सपेन्सन हुँदैन, सङ्कुचन हुन्छ। त्यो बेलामा कसरी फरेन रिजर्भ सिद्धियो भनेर आजसम्म कुनै पनि मिडियामा क्वेसन अराइज पनि गरेन, त्यो कुराहरू देखेको छ होइन। त्यही भएर आजसम्म आउँदाखेरि यसको एफेक्ट आजसम्म परिरहेको छ। आजसम्म साना साना व्यापारीहरू डुबेको छ होइन, घर लिलाममा छ, यस्तो कुराहरू चाहिँ उठाउँदैन। त्यही भएर मैले आज यसो उठाइदिएको मात्रै हो।
धन्यवाद सर। अलि अर्को आयामबाट पनि कुरा उठाइदिनु भयो, यसको लागि धन्यवाद। अब जय सर, अब बोल्न मिल्छ होला हजुरको। कोही तल यो सम्बन्धी अलि जानकार हुनुहुन्छ अथवा अलि न्युजहरूलाई राम्ररी फलो गर्नुभएको छ भने आएर कुरा राखिदिनु भए हुन्छ है। ल अब हरिराम सर पनि उता दोलखातिर हिँड्न लाग्नुभयो होला। मेरो पनि एउटा बुक रिलिज प्रोग्राममा जानु छ। अब कोही थप कुरा राख्ने सर म्यामहरू पनि आउनु भएन। अब यसलाई यतिकै आज बन्द गर्नुपर्छ कि के छ सुमन सर?
ठिकै छ। अब बोल्ने साथीहरू धेरै हुनु भएन, सुन्ने साथीहरू त हुनुहुन्छ, बोल्ने नै नभइकन सुन्ने मात्रै भएर नि काम भएन होइन।
हजुर हजुर।
अरू साथीहरूले अब कोही बोल्नुहुन्छ भने राखौँ, नभए भनेदेखि अब बोल्ने नै नभएपछि रुम राखेर पनि त अर्थ हुँदैन होला सायद।
ल जय सरले केही भन्न खोज्दै हुनुहुन्छ। त्यस पछाडि ओ सुमन सर आज सोम मिश्रको बुक रिलिजमा त्यहाँ एकछिन बोलाएको नि, यहाँ नजिकै छ, एकछिन जानुपर्ने छ त्यहाँ।
ल सर। ल सर, फेरि पनि अब बोल्ने मौका पाइएछ भने अर्कोचोटि बोलौँला। अहिले मेरो हात र टाइम पनि मेरो अहिले नबोल्ने नभएको हुनाले म अन्त्य व्यस्त भएकोले फेरि गरौँला नि।
अग्रगामी सरलाई माथि तान्नु न सर, हाम्रो इष्टमित्रहरूलाई माथि तानिदिनु न। धेरैजना सुन्ने मान्छे छ, एलेक्सजी र अग्रगामी सरलाई माथि तानिदिनु न।
अग्रगामी सर कतै बिजी भएर होला नआउनु भएको,
अग्रगामीजी बिजी हुनुहुन्छ होला, नत्र बोल्ने ठाउँमा किन छोड्नुहुन्थ्यो र उहाँले।
बिजी भएर होला। तल पनि केही साथीहरू देखिरहेको छ, बिजी हुनुहुन्छ जस्तो छ, आउनु भएको छैन।
ठिकै छ ल, साथीहरू बिजी हुनु।
ल आज सबैजनालाई धन्यवाद। अब Ram sir, Suman sir, Vikram sir, Kaju sir, Ravinash sir सबैजनालाई, तल सुनेर बस्नुभएकोलाई पनि सबैजनालाई धन्यवाद। तल अलिअलि कमेन्ट लेख्नु भएकोलाई पनि धन्यवाद सबैजनालाई। अब फेरि अर्को शनिबार यो अर्थतन्त्र यो अलि अर्का खालका कुराहरूमा भन्दा यो राजनीतिक घोचपेचमै अलि रुम चल्छ र बोल्ने मान्छे नि भेटिन्छ। अब ल अर्को शनिबार भेट्ने बाचा गर्दै ल अहिलेलाई मैले रुम इन गरेँ है त।
हस्, धन्यवाद सर।
विक्रम सर केही छ?
छैन सर, अब त्यही नै हो, अब सबै कुरा धेरै नै आइसक्यो, हेरौँ, let's see. मौद्रिक नीति राम्रै आइरहेछ, ब्याङ्कहरूलाई पनि अब निगमन लोन जहाँ दिइरहेछन् त्यसको लागि चाहिँ अलिकति प्रभावकारी ढङ्गले चाहिँ निगरानी राखेर जहाँ जे पर्पोजको लागि लिइन्छ त्यसको लागि युटिलाइज भएको छ कि भएको छैन भनेर राष्ट्र ब्याङ्कदेखि लिएर सबै निकायहरूलाई चाहिँ निगरानी कडाइका साथ गर्ने भनेर चाहिँ एउटा त्यो निर्देशन छ। अब हेरौँ त्यसमा कसरी काम गर्न सक्छन्। त्यही नै हो सर।
होइन, कम्पनीलाई त्यसरी जे प्रयोजनको लागि लिएको त्यसलाई हेर्ने भन्ने चलनसम्म यो क्राइसिसले त्यो खालको चलनसम्म पनि बसाइदियो भने पनि पछिलाई फेरि उठेपछि फेरि छिटो क्राइसिसमा जानलाई रोक्छ नि त।
हो, नियामक निकायले प्रभावकारी ढङ्गले निगरानी राखेर जुन पर्पोजको लागि हो।
त्यो बिचमा चाहिँ अलिकति।
अब हेरौँ न, हामीले इतिहास हेर्दा पनि अब कृषि विकास ब्याङ्कले चाहिँ कृषिमा मात्रै लगानी गर्दाखेरि लोगो लोगो ध्वस्त स्थितिमा पुगेको थियो होइन। त्यो त गभर्मेन्ट लेभलबाट पोलिसी बनाएर अनि कृषि उत्पादनलाई कसरी नेपालमा चाहिँ बजारीकरण गरेर कृषकलाई सस्टेन बनाउने भन्ने कुरा हो। लगानी मात्रै गरेर त त्यसले चाहिँ प्रभावकारी रिजल्ट त निक्लिँदैन अल्टिमेटली। त्यो हुँदा जे पर्पजको लागि लिइन्छ त्यो बिजनेस चाहिँ सस्टेन हुने खालको मोडेलमा चाहिँ गभर्मेन्टले पनि पोलिसीहरू बनाएर या राष्ट्र ब्याङ्कको अथवा ब्याङ्कको मात्रै पनि कुरा छैन कि ओभरअल समग्र इकोनोमी भनेको त सरकारसँगै हो, डाइरेक्टली इन्डाइरेक्टली पूर्ण रूपमा जोडिने। त्यो हुँदा चाहिँ अनि अर्को कुरा जुन रेमिटान्सको कुरा छ, यो ग्रे लिस्टबाट निकाल्ने कुरा पनि अघि सुमन सरले राख्दै हुनुहुन्थ्यो, 50% इन्क्रिज हुन्छ रेमिटान्स, अझै 100% रेमिटेन्सबाटै पैसा नेपालमा आउने हो भन्ने कुरामा त्यो मेबी होला पनि होइन, तर त्यसका लागि चाहिँ रेमिटान्स गर्नको लागि त्यो खालको केही पनि त आएन नि त राष्ट्र ब्याङ्कबाट पनि। फेरि प्रमोटको लागि चाहिँ यो यो कुरामा चाहिँ सेक्योर गरिन्छ, हामीले चाहिँ यो यो अफरहरू दिइन्छ भनेर त्यस्तो खालको कुनै पनि अवधारणाहरू मैले पहिला पनि कुरा गरेको थिएँ। त्यो बङ्गलादेशको चाहिँ बङ्गलादेशले चाहिँ उनीहरूले यहाँबाट पठाएको रेमिट्यान्समा उनीहरूले कति 5% एडिसनल गभर्मेन्टले नै दिन्छ उनीहरूलाई। त्यो हुँदा उनीहरूलाई चाहिँ त्यो प्रमोट गरिरहेछ नि त, इलिगल मनी नआओस्, लिगल च्यानल थ्रु नै आओस् भनेर। त्यो पोसिबल नहोला। अहिले चाहिँ अलिकति यो आइपिओको कोटा सिस्टमले पनि केही न केही चाहिँ रेमिटान्समा आइरहेछ, तर म्याक्सिमम् साथीहरूले चाहिँ एकचोटि रेमिटान्स गरेर भेरिफाई गराउने, 6-6 महिनासम्म चाहिँ रेमिटान्स नगरेर अथवा त्यो एकाउन्टमा नगरेर फेरि चाहिँ त्यो भरेको चाहिँ साथीहरूको क्यान्सल पनि भइरहेछ, मेरो किन भइरहेछ, मेरो चाहिँ एप्रुभै भइरहेको छैन, रिजेक्ट भएको छ आइपिओ भरेको भनेर भन्छन्। अनि यसो त्यो रिमार्क्समा खोलेर हेर्दा चाहिँ इन्सफिसियन्ट रेमिट्यान्स अमाउन्ट भनेर भनिरहेछ। भनेको साथीहरूले 6-6 महिनासम्म पनि एकचोटि पनि त्यो रेमिट्यान्स थ्रु त्यो अकाउन्टमा चाहिँ पैसा हालेका छैनन्। अब अर्को अकाउन्टमा पठाउँछन् होला के होला, त्यो त अर्को कुरा भयो। त्यही भएर यस्तै अरू पनि कुनै बाटोहरू थ्रु, लिगल च्यानल थ्रु चाहिँ पैसा देश भित्र्याउनको लागि त्यो प्रमोट हुने खालको कुनै प्रोग्रामहरू बनाइदियो भने त्यो कुराले पनि लिगल च्यानल थ्रु चाहिँ देशमा पैसा चाहिँ भित्रिन्छ, पैसा भित्रिरहेछ लिगल इलिगल दुइटै बाटोबाट। अब भित्रिनु मात्रै पनि त फेरि त्यो राम्रो कुरा त होइन।
त्यसको लागि पनि अब हेरौँ अब अगाडि कसरी बढ्छ। यो ग्रे लिस्टसँग सम्बन्धित कुरा हुँदा त्यसमा अलिकति वर्कआउट हुँदा यसमा पनि अलिकति सायद केही आउँछ होला सर। मलाई चाहिँ लागेको यति नै हो सर।
मलाई चाहिँ के लाग्छ भने यो घर जग्गा व्यवसाय चाहिँ कि डिफ्लेसन हुनु पर्यो कि इन्फ्लेसन नै हुनु पर्यो। अब यो इन्फ्लेसन नभइकन यो अहिलेको यो 4-5 वर्ष यसरी नै रहन्छ, अनि अलि इन्फ्लेसन भइसकेपछि बल्ल यो अहिले भएको मूल्यलाई चाहिँ अलि चाहिँ मान्छेले नर्मल लिन थालेपछि अलिअलि किनबेच हुन्छ होला जस्तो लाग्छ। नत्र चाहिँ कस्तो छ भने अब मैले 20-30 वर्षको हेर्दाखेरि भनेको पहिला मान्छेको घरहरू अब हाम्रोतिर झापातिर भनेको सबै काठका घरहरू थिए, पहिलाका घरहरू थिए। मान्छेहरू अलिअलि कमाउन थाले, यहीँ स्वदेशमा केहीले कमाए, केही धेरैले त विदेशी गएर कमाएका हुन्। विदेशी गएर कमाए, कमाएपछि उनीहरूले कतिले आफ्नै ठाउँमा गाउँमै भए पनि आफ्नै ठाउँमै गरे, कतिले धेरैले चाहिँ अलिकति नजिकको बजारमा गएर चाहिँ घडेरी किने, त्यो घडेरी किने अनि त्यसपछि घर बनाए। अब अहिले ती मान्छेको बच्चा चाहिँ अब गल्फ होइन, अब उता फर्स्ट वर्ल्डतिर, उता युरोप अमेरिकातिर जाँदैछन्। अब उताका मान्छेले चाहिँ घर बनाउन, घडेरी किन्न अब त्यो परिवारलाई आवश्यकतै छैन क्या। अनि त्यो भइसकेपछि भनेको त्यो पहिला जति यो 20 वर्षमा जति घर घडेरीको काम भयो, अब चाहिँ त्यो हुने देखिँदैन। कि अब अलिकति भूउपयोग नीति ल्याएर छुट्याएर अनि यो यो ठाउँमा चाहिँ बस्ती विकास गर्ने भनेर गभर्मेन्टले नै इनिसिएसन गरेर चाहिँ कम्तीमा नक्साङ्कन गरिदिने अनि यस्तो खालको गरिदिने भन्ने तरिकाले गरेर त्यसरी कन्सन्ट्रेटेड बस्तीहरू बसाउँदै जाने अनि बस्तीहरूलाई रिडिजाइन गर्ने भनेर फेरि आयो भने मात्रै, नत्र चाहिँ भनेको त्यति धेरै देखिँदैन। यो एक हिसाबले सेचुरेसनमै आएको जस्तो देखिन्छ, मूल्यको हिसाबले पनि अनि घर परिवारको हिसाबले पनि। अब मान्छे फेरि यङ मान्छे उता गइसकेपछि अर्को नेक्स्ट घर चाहिएन। दुईजना ल कुनै परिवारमा दुईजना थिए अरे, दुईजना थिए, एकजना बाहिर गयो, एकजना यहीँ बस्यो भने पनि उसलाई अर्को थप घरै चाहिएन क्या, त्यही घरले भइहाल्छ, त्यो कङ्क्रिट घर बनिसकेकै छ, पक्की घर। त्यो भएको हुनाले यो अलि समग्र नै हेरेर गर्दाखेरि भनेको अलिक सजिलो स्थिति चाहिँ छ जस्तो चाहिँ लाग्दैन र यो अलि समय लाग्छ नै जस्तो लाग्छ। अब जग्गाको मूल्य, घर जग्गाको मूल्य पनि अत्याधिक धेरै छ। यहीँ बसेर कमाउनेहरूलाई धेरै टाढाको कुरा भयो। आफ्नो आम्दानीले कति वर्षमा, अस्ति कसले विश्वास गौचनले निकाल्नु भएको थियो, एउटा मान्छेले, एउटा अफिसरले 80 वर्ष पछि मात्रै को उसले घर बनाउन सक्छ भनिसकेपछि त्यस्तो स्थिति छ। भनेपछि मान्छेको त्यो घर जग्गा मान्छेको पहुँचबाट बाहिर गयो। अब बाहिर गइसकेपछि त कसरी खरिद बिक्री हुन्छ त, हुँदैन नि त। अनि पैसा चाहिँ फेरि सहकारीबाट पनि त्यहीँ थुप्रियो, यताको लोनको बढी पार्ट पनि त्यहीँ छ। त्यो भएर चाहिँ अलिकति अप्ठ्यारै स्थिति छ जस्तो लाग्छ मलाई। यो खोल्नलाई त समय नै लाग्छ, यसरी यसरी नै चल्छ 5-7 वर्ष उस्तै परे यो दशकै यसै यस्तै यस्तै तरिकाले चल्छ कि जस्तो लाग्छ है मलाई चाहिँ।
अनि एक दशक नै जान्छ सर, मेरो पनि अनुमान त्यही नै हो। किनभने अब त्यही त कुरा हाम्रो पहिला पनि भइसकेको थियो, एकदमै यो नन प्रोडक्टिभ फिल्डमा चाहिँ हाम्रो इन्भेस्टमेन्ट भयो घर जग्गामा होइन, अब त्यसको प्रोडक्टिभिटी छैन नि त।
मलाई त्यस्तो लागिरहेको छ क्या। अनि फेरि सर त्यो म अलिकति थप्छु ल सर, त्यो घर जग्गामा भयो त घर जग्गा बन्दा नराम्रो सहर बन्यो होइन, बिग्रियो पनि क्या, ठाउँ पनि बिग्रियो होइन।
हुन्छ।
अब कुनै ठाउँमा त्यो अब यो ड्रेनेजदेखि लिएर ढल निकासदेखि लिएर केही कुराको व्यवस्थापन नभई एक्कासी त्यसरी बढ्यो। यो एउटा समयको एउटा पुस्ताको चाहिँ त्यो पैसा रिसोर्स सबै सबै समय चाहिँ त्यहाँ ऊ पनि भयो, त्यसले इकोनोमीलाई पनि स्ट्याग्नेट बनायो र कुनै चिज राम्रो पनि बनेन क्या वास्तवमा, त्यो जस्तो लाग्छ। ल सर कन्टिन्यू।
हो सर, एकदमै त्यही त। हाम्रो चाहिँ बद्री सर पनि आउनु भएको छ त तल, सायद माथि आउनुहुन्छ होला। त्यही त हाम्रो चाहिँ अब त्यही हो, सबैभन्दा आन्दोलन पछिको लगभग एक डेढ दशक भनौँ न, दुई दशक पुरा पनि भएन, डेढ दशक जस्तो जुन हाम्रो यो माइग्रेन्टको जुन लेभल भयो, जब हामी विदेशिन थाल्यौँ र गाउँदेखि सहर बजारको यात्रामा बसाइसराई भयो, त्यसले चाहिँ अत्याधिक रूपमा चाहिँ घर जग्गाको बिक्री र अब जग्गाको बिक्री, त्यसपछि टुक्र्याउने र घर बनाउने काम गरियो। त्यो पुरानो एउटा ट्रेडिसनल हिसाबले बसिरहेको समाज थियो, एग्रिकल्चरमा जे होस् जीविकोपार्जन धानिरहेको थियो, सानो ठुलो यताउता सरसापट सानो एमाउन्टले चलिरहेको थियो। त्यसपछि अस्तव्यस्त सहर र लगानी एकदमै सबै सेक्टरको चाहिँ नन प्रोडक्टिभ फिल्डमा र अब हाम्रो चाहिँ भूगोल जियोग्राफीले पनि त्यो खालको भइसकेपछि हाम्रो इम्पोर्ट बेसमै चलिरहेको अर्थतन्त्र भएको राज्यबाट सबै पैसा इम्पोर्टमै जान्छ। अहिले पनि अघि अविनाशजीले भन्नुभएको थियो, हामीले रेमिटान्सबाट पैसा त भित्रिरहेको छौँ, तर त्यो के चिजमा युज गरिरहेछौँ त नि? देशभित्र त केही पनि छैन। हाम्रो वास्तवमा बिजनेस गर्ने मान्छेहरूले त एज अ ब्रोकरको मात्रै काम गर्नुभएको छ नि त। उत्पादन त कतिवटा कम्पनी के कतिवटा चिज चाहिँ नेपालमा प्रोडक्सन छ त नि? छैन नि त। सबै चिज इम्पोर्ट बेसमा छ, चाहे त्यसको चाहिँ प्लान्ट ल्याउने कुरा होस् अथवा र मेटेरियल ल्याउने कुरा होस् अथवा मेन पावर ल्याउने कुरा होस्, इभन इलेक्ट्रिसिटी पनि हाम्रो चाहिँ अहिले चाहिँ पुग्छ, त्यो फेरि हिउँद लाग्ने बित्तिकै त हामीले ल्याउनै पर्छ। इन्धन त त्यो आधारमा आइ नै रहेको थियो। इभीमा त अहिले भर्खर बिस्तारै जाँदैछन् हाम्रो भेहिकलहरू। भनेपछि हाम्रो टोटल्ली इकोनोमी चाहिँ इम्पोर्ट बेसमा र गाउँबाट चाहिँ मान्छेहरू माइग्रेन्ट भएर सहर बजारमा अस्तव्यस्त तरिकाले बस्ती बस्यो। पैसा जति जति पनि विदेशबाट आएको होस् अथवा देशभित्रको जुन खालको इन्कम थियो, महँगी भए एकैचोटि माथि पिकमा पुग्यो। त्यो पुग्नुको रिजन फेरि सबैभन्दा मेन रिजन वैदेशिक रोजगारी नै हो। इभन म वैदेशिक रोजगारीमा अहिले कार्यरत छु, त्यसको के थप इँटा म पनि हो कि फेरि यो महँगी त्यो लेभलमा नेपाल पुग्नु, त्यो लेभलमा इन्डियामा छैन नि। इन्डियामा सामान्य एउटा कर्मचारीले आफ्नो जग्गा, घर र परिवारलाई चाहिँ मजाले ह्यान्डल गरेर बस्न सकिरहेछ। यो चिजलाई चाहिँ बस्न सक्ने लेभलमा सरकार के राज्य नभइसकेपछि र राज्यमा काम गर्ने अथवा कर्मचारीहरू इमान्दार भएर अब 80 वर्षसम्म काम गरेर उसले घर बनाउँछ भनेपछि काम के का लागि गर्ने अथवा काम कसरी गर्ने, उसले त विकल्प खोज्छ नै। त्यो खालको चाहिँ गभर्मेन्टले एउटा मोनिटरिङ पोलिसी बनाउन नसक्दा अस्तव्यस्त समाज बनि नै सक्यो र त्यसको ठ्याक्कै इम्प्याक्टको रूपमा त्यसलाई ठ्याक्कै एकैचोटि क्राइसिसमा ल्याइदिने काम चाहिँ कोभिडले गर्यो, त्यति मात्रै हो। नत्र भने नेपालको अर्थतन्त्र चाहिँ मन्दी भएको कोभिड चाहिँ होइन रिजन। त्योभन्दा अघिल्लो एक दशक जसरी घर जग्गामा अथवा नन प्रोडक्टिभ फिल्डमा चाहिँ पुँजी जसरी लगाइएको थियो, सबै स्रोतबाट त्योलाई चाहिँ नियामक निकायले एउटा दूरदर्शी हिसाबले अब 10 वर्ष 20 वर्षपछि यसको इम्प्याक्ट चाहिँ के हुन्छ, यसको प्रोडक्टिभिटी के हुन्छ भनेर सोच्न नसकेको कारणले हामीले आजको दिन देखिरहेछौँ। हामी अझै पनि त्यो स्टार्टिङ फेजमै छौँ, बल्ल चाहिँ त्यो त्यसका इम्प्याक्टहरू देखिँदैछन्। यो अझै एक दशकसम्म लम्बिन्छ र त्यसपछि अझै अर्को साल अब भनौँ न यो लगभग यो 5 वर्षमा चाहिँ अहिलेको गभर्नरको 4 वर्ष हाराहारी भनौँ, अनि त्यसपछि आउने गभर्नर, यस दुईवटा गभर्नरहरूले चाहिँ धेरै ठुलो मेहनत अथवा त्यो पुरै संयन्त्रले अथवा अर्थ मन्त्रालयले पनि त्यो हिसाबमा चाहिँ सोचेर अगाडि बढेर अब नेपाललाई चाहिँ के कुरामा चाहिँ डेभलप गर्दै लाने भन्ने कुरामा, जस्तो अब हाम्रो ठुला ठुला दुईवटा एयरपोर्टहरू तयार भए, हामीले त्यसबाट बिजनेस ल्याउन सकिरहेको छैनौँ, त्यो पनि हाम्रो मन्दीको कारण हुन् होइन। हामीले विकास त भनौँला तर त्यसले चाहिँ हामीलाई मन्दीमा पुर्याइदिइरहेछ नि त। इभन अब जेसुकै भने पनि झापाको भ्यू टावर भनौँ, अब सबैले ठुलो पुँजी त लगानी भएको छ, सर्टेन एकछिन एउटा सानो समयमा चाहिँ चल्यो होला, तर अहिले त छैन। त्यो हुँदा अब हामीले चाहिँ अर्थतन्त्रलाई कसरी अगाडि बढाउने भन्ने हिसाबमा चाहिँ राज्य संयन्त्र, अर्थ मन्त्रालयदेखि लिएर चाहिँ राष्ट्र ब्याङ्क र सम्पूर्ण ब्याङ्किङ सेक्टर र प्राइभेट जति पनि कम्पनीहरू छन्, यिनीहरूले चाहिँ सोचेर एउटा नयाँ खालको खाका तयार गरेर चाहिँ अर्थतन्त्रलाई अगाडि लैएन भने हामीले चाहिँ अझै भयावह अवस्था चाहिँ देख्न चाहिँ पर्छ कि जस्तो पनि लाग्छ सर मलाई। हस्, यति नै राखेँ, अब यो कुरा रिपिट नै भइरहेको कुरा छ। हस्, धन्यवाद सर, र सबै सुनिदिनु भयो उहाँहरूलाई पनि धन्यवाद।
मेरो पनि निष्कर्ष लगभग लगभग यस्तै नै हो। यो 10 वर्ष जति चाहिँ यस्तो।
त्यही हो सर।
ल ल काजु सर, काजु सर, ल ब्लिङ्क गर्दै हुनुहुन्थ्यो।
अब भन्नु त कति भन्नु, अब त्यही हो। अब अझ पनि मलाई लाग्दैन कि अहिलेको गभर्नरले चाहिँ तपाईँको नेपालको पोटेन्सियल सेक्टरहरू के के छ भनेर राम्ररी इभ्यालुएसन गरे जस्तो चाहिँ लाग्दैन। किनकि तपाईँको गभर्नरको काम भनेको के हुन्छ भन्दाखेरि एकदमै क्राइसिस हुँदाखेरि होइन, एकदमै क्राइसिस हुँदाखेरि तपाईँको नेपालको पोटेन्सियल सेक्टर यो यो सेक्टरहरू पोटेन्सियल सेक्टर हो, यसमा चाहिँ हामी पैसा अनुदान दिन्छौँ भनेर कोर्पोरेट हाउसेसहरू जो जो जुन जुन कोर्पोरेट हाउसेसहरू एकदमै तपाईँको हाई भोल्युममा एक्सपोर्ट गर्छ नि, त्यस्तो कोर्पोरेट हाउसेसहरूलाई तपाईँले गभर्नर अथवा सरकारले अनुदान दिनुपर्छ। किनकि स्टिल पनि रिसेसन छ होइन, क्राइसिस छ, बजारमा पैसा छैन, यो छैन, त्यो छैन, यहाँ छैन, त्यहाँ छैन। एटलिस्ट गभर्नर जस्तो एउटा जिम्मेवारमा बसेको मान्छेले यो क्राइसिसको बेलामा ल बाबु तैँले यति भोल्युममा एक्सपोर्ट गरेका छस्, हामी तँलाई अनुदान दिन्छौँ, तैँले मलाई यति रिटर्न they, यति वर्षमा यति रिटर्न they भनेर एउटा मोटिभेसनको हिसाबले गभर्नरले त्यसको लबिङहरू गर्न सक्नुपर्छ। तर त्यो नीति कार्यक्रममा त्यो देखिँदैन, केही पनि देखाएको छैन त्यसमा। राष्ट्र ब्याङ्कमा पैसा थुप्रै थुप्रै छ होइन, अब लोन लिने मान्छे छैन। लोन लिने भनेको त्यो कोर्पोरेट हाउसेसहरू जो अहिले 6 महिनामा 2 खर्ब लोन गएको छ, त्यो 2 खर्ब लोन ठुल्ठुलो कोर्पोरेट हाउसेसहरूले नै लिएको छ। त्यो बाहेक नर्मल सर्वसाधारणले लोन लिने क्षमता छैन। पुरानै पुरानै लोनको किस्ता तिर्दा तिर्दा बुढो भइसक्यो। यस्तो अवस्थामा तपाईँको एउटा सक्सेसफुल बिजनेसम्यान छ अथवा सक्सेसफुल इन्टरप्रेनर छ, तपाईँको क्राइसिसको बेलामा पनि राम्रो कमाइ गरेको छ, त्यस्तो बिजनेसम्यानहरूलाई चाहिँ तपाईँको गभर्नरले नै मोटिभेसन गरेर हामी तपाईँलाई लोन दिन्छौँ भनेर अथवा सब्सिडी दिन्छौँ भनेर अथवा अनुदान दिन्छौँ भनेर स्वागत गर्नुपर्छ। तर यहाँ गभर्नरले के गर्छ, त्यो अहिलेको गभर्नर नेपाली कङ्ग्रेसको, उसले सिधै आएर माइकमा पुग्छ कि फलानु फलानु कोर्पोरेट हाउसले चाहिँ 2 खर्ब लोन गएको छ, त्यसरी लोन दिनु हुँदैन भनेर सिधै फुकिदिन्छ। अरे यार, नर्मल सर्वसाधारणलाई लोन दिएर के गर्ने? उसले ब्याज तिर्छ कि तिर्दैन पनि थाहा छैन, उसले पेमेन्ट टाइममा गर्न सक्छ कि सक्दैन त्यो पनि ठोकुवा छैन होइन। तर यहाँ गभर्नर सिधै आएर मिडियामा।
राम्रो छ क्या त्यो।
हो।
मैले सुन्दा मेरो पहिलाको मेरो उ गर्ने मेरो मैले रुम खोल्दा उहाँ he was a nice speaker. सुनौँ त, I stop here.
हजुर, के सोध्नु भएको तपाईँले? मलाई सोध्नु भएको जस्तो छ।
ल सेक्टर वाइज एनालाइसिस गरिदिनु न अब आउँदा दिनहरूको लागि।
सेक्टर वाइज सबै जसो इन्डिकेटरमा चाहिँ माथितिर नै छ, माथितिर।
ब्याङ्कबाट सुरु गर्नु न, ब्याङ्कबाट सुरु गर्दै जाउँ न।
ब्याङ्कको ल तपाईँ भन्दै जानु, म गरौँला है। ब्याङ्कको ब्रेक दिइसकेको, ब्रेकआउट दिएर माथि नै सस्टेन भएको अनुसारले यसको अब एकदमै माथिको टार्गेट चाहिँ तपाईँको 3170 हुन्छ।
हुन्छ। 3100
3170।
ब्याङ्कको इन्डेक्स
हजुर,
एकैपल्ट कि लेभल बताइदिनु, धेरै माथि।
बस करो, बस करो स्वरूप सर, रुलाएगा क्या, इस पगले को रुलाएगा क्या, कत्रो दिएको टार्गेट भने मान्छे
एकैपल्ट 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 जाँदैन
मेरो पनि
एकैचोटि 3170 हान्नु।
ए त्यो त स्टेप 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 बताइदिनु, धेरै माथि नहेराउनु न यार, यहाँ फेरि रिङ्टा लाग्छ बिहानै बिहानै शनिबार फेरि।
मेरो पनि 3000 थियो।
हो, त्यो रिङ्गटा लगाउनुलाई नै मैले भनेको, मैले खास भनेको रिङ्गटा लगाउनुलाई भनेको होइन।
ल स्टेप बाई स्टेप बाई स्टेप बताइदिनु न, स्टेप बाई स्टेप।
त्यस्तो भयो भने त उही पैसा ही पैसा होगा भन्ने जस्तो हुने भयो नि त यार।
स्टेप बाई स्टेपमा, स्टेप बाई स्टेप गर्ने हो भने यसले अब सप्लाई फेस गर्ने भनेको यो 1620को लेभल छ नि, 1620को लेभल नजिकै चाहिँ बल्ल त्यसले सप्लाई फेस गर्छ ब्याङ्किङले।
1620। ल सबैजना सम्झिनुहोस् है, 1620। Let's wait till 1620 banking. Okay, let's go on to life sector.
1620, 1620 त अस्ति वीर सरले पनि भन्नुभयो, तर जस्तो नै गरेन। 1200 कतिमा
होइन, अब विष्णु सरलाई बिर्सिनु न, यहाँ भोलि स्वरूपजीको कुरा सुनौ न।
भर्खर कसले भन्नुभएको, उहाँले एकचोटि सुनाउनु न, उहाँले विष्णु सरले के के भन्नुभयो मजाले सुनाउनु त।
विष्णु
म बेकारमा यहाँ आएर बसेर सब काम छोडेर बसेँ होइन।
हो,
अस्ति 1437, होइन होइन, सुनाउनु परेन।
तपाईँ उहाँले के के भन्नुभयो मलाई सुनाउनु, तपाईँले उहाँले के के भन्यो सुनाउनु, अनि त्यसपछि म भन्छु ल।
अस्ति 1437 हुँदाखेरि
ए बिचमा नघोच्नु न यार, एभ्री टाइम घोचिङ घोचिङ, कन्टिन्युसली घोचिङ।
तपाईँहरू एकदम अलिक क्रिटिकल पाराले चाहिँ कुरा नगर्ने क्या त्यो। अब सुन्नुभयो 3170 सुन्नुभयो त? सुन्नुभयो होइन?
पक्नु न
अनि त्यस्तो नि कुरा हुन्छ त यार।
त्यो त
के अशोक सर, के भनेको एभ्री टाइम कोचिङ भनेर?
ए सुन्नु न, तपाईँ अघि बिहानदेखि तपाईँको कुरा सुनेछु, कति के के बोल्नुभएछ भनेर।
अनि त्यस्तो हुन्छ त, अनि कुराको त्यस्तो हुन्छ कुरा।
ए
अनि यो त सरासर अब जेसुकै भन्दै पनि हुन्छ भन्ने कुरा जस्तो भएन सुरुमै पहिले हात।
अनि हामी स्टेप त हेरिरहेको छौँ नि।
यार यस्तो कुरा गरेर हुन्न नि त। ल 1620 अघि भन्नुभयो, ल ठिकै छ, 1620 धेरै अस्ति त्यो पनि गर्न सकेन।
अनि सुन्नु न, सबै कुरा सोधिरहेको छौँ नि। If you are interested to listen, please, if you are interested to listen, you have to keep quiet, okay?
ए लो न लो, यसमा विवाद नगरौँ त, ब्याङ्किङको भयो, अब उता लाइफतिर जाउँ त, लाइफतिर।
Someone will moderate you, okay? If you are not interested, you can go.
यहाँ 50जना मोडरेसन छन्, को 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 मोडरेटर ल भन्नु त, 50जना छन् को?
अरे यो व्यक्तिगत विवादमा नजाउँ न, ब्याङ्किङको सिद्धि, अब लाइफतिर जाउँ त। ल स्वरूप सर लाइफतिर जाउँ।
त्यही त बिचमा घोचेको छु।
यो
खालि घोच्या घोच्या नचाहिँदो कुरा गरेछ, प्रकाश सरलाई राखेर धर्का कुरा गरे।
बेकारमा
अब हेर्न फेरि दारुवाला चाहिँ सुध्रिँदैन कि कहिले पनि, जहिले पनि नेगेटिभ, तपाईँ जहिले पनि नेगेटिभ माइन्ड मान्छे होइन।
नेगेटिभ होइन, म नेगेटिभ होइन, कहीँ 3170 देखेको छु ब्याङ्क भन्न पाइन्छ भने क्या यतिखेर 1500 पनि नपुगिकन।
ल तपाईँ नै कुरा गर्नुहोस्, कसैले बोल्दैन।
ए घुमन्तेजी, आफ्नो राय राख्न सकिन्छ त?
ल स्वरूपजीले पनि बोल्दैन, हामी पनि बोल्दैनौँ, तपाईँ नै कुरा गर्नुहोस्।
स्वरूपजीलाई भन्न दिनु नि त, 3170 कसरी देख्नु भएको छ भन्न दिनु नि त, भन्नै दिनुहुन्न तपाईँहरू।
BSG please moderate, please moderate.
यस्तो गरौँ न, यस्तो गरौँ घुमन्ते सर, पहिला हाम्रो स्वरूप सरको कुरा राख्न दिनु, अनि हजुरको पोइन्ट राख्नु होला नि त, पहिला सुनाउनु।
मैले त पोइन्ट राखेँ त, अनि 3170 कसरी देख्नु भने सुन्नु भएन तपाईँले?
अब भन्न दिनु नि त स्वरूपजीलाई, अब भन्न दिनु नि त, अब भन्न दिनु न।
बल्ल त ब्याङ्किङको कुरा भयो, अरू सेक्टर बाँकी छन् क्या, अरू सेक्टर बाँकी छन्।
अब पहिले ब्याङ्किङै सकेर जाउँ त, अरूतिर सब ब्याङ्किङ सकेर जाँदा हुँदैन।
मैले तपाईँलाई I stop भन्नुपर्छ है।
के भनेर बुझ्ने घुमन्तेजी? अब प्लेस खोल्ने बेला भएको भनेर बुझ्ने हो हामीले।
हो त्यही हो, त्यही हो, त्यही हो कुरो, त्यही हो। ल
ल मैले एकछिन म्युट गरेँ सबैलाई, सरी है। अब कसरी अगाडि बढाउँ भन्दाखेरि ल उहाँले 3170 भन्नुभयो र कसरी भन्ने कुरो चाहिँ अब स्वरूप सरले चाहिँ यसको एन्सर दिनुहुन्छ।
त्यो विष्णु बस्यालले 6000 भने जस्तै हो क्या अहिले ब्याङ्किङ 3170 भन्नु, त्यो केही फरक छैन क्या, बराबर हो, एउटै कुरा हो यो।
घुमन्ते सर एकछिन है, घुमन्ते सरसँग अरू नबोल्नु है, म घुमन्ते सरसँग बोल्छु। तपाईँ यो मार्केट बुल हो कि होइन ल भन्नुहोस्।
यो बुल हो, यो बुलै हो।
बुल हो भने जान्छ, बुल हो भने जान्छ, वेट गर्नुहोस्।
होइन जान्छ त जान्छ। अहिले कति देख्नु भएको छ भन्दा 3170 हो त बिएसआर हो, यो कुरा हो भने क्या।
ढिलो चाँडो जान्छ, त्यही त यही कुराको एक्सप्लेनेसन।
1500 कटेको छैन बजार, 1500 कटेको छैन। तब अब स्वरूप सरले यिनीहरूलाई खुसी पार्दैन नि त 3100 भनेर भन्नुभयो भए अर्कै कुरा हो होइन।
ल उहाँको भ्यू सुनौँ त, यो कुन वेबाट जान्छ, कसरी जान्छ, के छ एक्सप्लेनेसन उहाँको सुनौँ। ल स्वरूप सर, ल अरू अब बिचमा चाहिँ
उहाँले उयो भन्न बाँकी नै थियो, त्यत्तिकै इन्टरप्ट गरेर।
ए लाइभमा सरिसकेको थिएँ कि हावा कुरा नगर्नु नि तपाईँहरू, ल सर्नु, तपाईँहरू लाइभमै सर्नु ल।
होइन, सोध्नै नपाउने भन्ने कस्तो कुरा गरे, के गरे, ठिक गर्नु भएको छ त। घुमन्ती सोध्न नपाउने,
भन्न त दिनु न यार, स्वरूपजीलाई भन्न त दिनु न।
तपाईँहरू खालि एक एक कुरा गर्नुहुन्छ कि मान्छेले गर्यो भने
पख्नुहोस् त, पख्नुहोस् त, एउटा कुरा बोलिहालौँ। यो तपाईँहरूले अनुशासित भएर रुम चलाउन सक्नुहुन्न भने यस दरबार पनि खुलेको छ, त्यो खुल्न।
ए जयजीलाई चुप लगाउनु त। ए घुमन्तेजी, ए घुमन्तेजीले हजुरै भनेनन्, कहाँ गए?
कसले म्युट गर्यो मलाई? सिस्टमेटिक तरिकाले जाम भनेको हो।
मलाई घुमन्तेजी चाहियो एकपल्ट।
उहाँ जानुभयो अब।
आउनु कता आउनु न घुमन्ते, कहाँ कहाँ के आउनु न, रमाइलो भइरहेको छ।
घुमन्तेजी ठिकै थियो नि त। घुमन्तेजी कहाँ गयो? घुमन्ते कसले नफाले भए हुन्थ्यो घुमन्तेजीलाई।
त्यस्तो के नगर्नु न यार तपाईँहरू। घुमन्तेले त he acts as a binder, BINDER, binder भनेको एडहेसिभ भन्छ त्यसलाई अङ्ग्रेजीमा। बाइन्डर इटसेल्फ is अङ्ग्रेजी, तर एडहेसिभ ADHESIVE,
Fevicol दाइ, फेभिकोल।
ओ कुरो त्यो, कुरो त्यो।
ए लो न लो, यो बिचमा नअल्झ्यौँ न, टपिकमा जाउँ त, टपिकमा।
फेभिकोलै त नभनौँ, गमकै फेभिकोल नभनौँ, त्यो हाम्रो भातको माडको, भातको माड, भातको माड।
ए फेभिकोल होइन, भातको माड। ओके,
भातको माड। बट भातको माड also acts as a binder.
यो बिचमा हामी अल्झिएर विधिकार भयो, ब्याङ्किङको भयो, अब लाइफ
हो होइन, हाम्रो होइन, हाम्रो स्वरूपजीले भन्दै हुनुहुन्थ्यो कस्तो
अब बिचमा सबै मिलेर डिस्टर्ब गरेपछि अनि कहाँबाट भन्ने हो भने
तपाईँ साइलेन्ट हुनुहुन्छ।
त्यही भएर मलाई नै इरिटेट हुन्छ क्या।
ल अरू कोही पनि नबोल्नु त, सुन्नुहोस् त, अरू कोही पनि नबोल्नु।
भन्नु नि तपाईँहरूले सुन्न खोजेको ल हुन्छ।
अशोक सर अथवा बिएस सरले मोडिरेसन गर्नु त। ल त
ल
ल
स्वरूप सरको सुनाउ त पहिला।
अशोकजी र स्वरूपजीको कुरा मात्रै सुन्ने ल अहिले। ल ल, I stop here.
हो ल, अरू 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 बिचमा त्यो डिस्टर्ब नगर्नु है जे भयो भने प्लिज।
ल अशोकजीले क्रस क्वेसन गर्ने भयो नि अशोकजीले गर्छन् होइन, अशोकजीले गर्नुहुन्छ अनि भन्ने एन्सर गर्ने नि स्वरूपजीले। ल डाइरेक्ट, ल यो रुलिङ मेरो।
ल अशोक सर प्लिज सुरु गर्नुहोस्।
ल।
ल गर्नुहोस्। ल
ल मैले त्यही सोध्दै थिएँ होइन, किनभने यहाँ मेरो भन्नुको उद्देश्य के हो भने हामी यहाँ बसिरहेछौँ भने कम्तीमा यहाँ हामी 8 घन्टा 10 घन्टा 4 घन्टा बस्छौँ भने कम्तीमा 1 घन्टा त राम्रो कुरा गरौँ न होइन, 1 घन्टा त मार्केटको बारेमा राम्रो कुरा गरौँ न होइन। अरू दिनभरि त सबैजनाले आफ्नो आफ्नो कुराहरू ल्याङल्याङ गर्ने कुराहरू जिस्क्ने जिस्काउने यताउति गर्छन् होइन। टाइमलाई युटिलाइज गर्नु त्यति मात्र भन्ने हो होइन। But it is common forum होइन, तपाईँहरूले गर्न चाहनुहुन्न भने it's okay, हामी सुन्न चाहिँ सुन्न टाइम छ भने सुन्छौँ, नसुन्ने भए गइहाल्छौँ होइन। अब यहाँ कोही जस्तो स्वरूपजीहरू अनि अरू अरू हाम्रो टेक्निकल हेर्ने साथीहरू अथवा फन्डामेन्टल हेर्ने साथीहरू पनि आउन सक्नुहुन्छ। यहाँ काठमाडौँ यो अहिले क्लब हाउसमा फन्डामेन्टलहरू आउन छोडे, किन आउन छोडे भने यहाँ सबैले ल्याङ ल्याङ गर्छ होइन, उनीहरूको कुराहरू सुनिदिँदैन, त्यही भएर आउन चाहँदैनन् होइन। टेक्निकलहरू पनि बिस्तारै आउन छोडे। अब नि यो के क्लब हाउस बिस्तारै छोडेर सबैजना टिकटकतिर जाँदैछन्, किनभने त्यहाँ नियममा बाँधेर मान्छेहरू कुरा गर्छन्। यहाँ पनि मोडरेसनमा बसेकाहरूले, मोडरेट बसेकोहरूले मोडरेट गरिरहँदाखेरि तपाईँहरू पनि शान्त भएर सुनिदिनु भयो भने भन्न चाहने प्रस्तुति गर्न चाहनेहरूले त केही कुरा भन्यो भने केही कुरा तपाईँ सुन्नुहोस्, इनपुट लिन चाहनुभयो भने लिनुहोस्, नलियो भने आफ्नो हिसाबले अध्ययन गर्नुहोस्, अध्ययन गरेर इन्भेस्ट गर्नु। हामीले यतिकै भनेको आधारमा पनि इन्भेस्ट नगर्नुहोस्, त्यो कुरा हो मेन कुरा मेरो भनाइ, त्यही भएर मैले कुरा राख्न खोजेको हो। ल let's go स्वरूपजी, तपाईँ अब हामी चाहिँ लाइफ सेक्टरमा फर्स्ट स्टेप सेकेन्ड स्टेपमा फरवर्ड मुभमेन्टहरू के कसो छ, पोइन्टहरू के छ, त्यति भनिदिनु न सेक्टर वाइज। अब लाइभको स्वरूपजीले यदि हेर्दै हुनुहुन्छ, यहाँ हुनुहुन्छ भने यसो भनिदिनु न है।
वेब सँगसँगै सुरु गर्नु होला है।
ठिकै छ, त्यही हो। अघि नै कसले डिस्टर्ब गरेको थियो, म त नाम पनि हेर्दिनँ, नाम थाहा पाइराख्नु पर्ने, स्वरले त चिन्छ, नामले त चिनिँदैन। हो को थियो अघि?
ल त्यता ब्याकवर्ड नहौँ, अब अगाडि बढौँ, ब्याकवर्ड नहौँ।
लाइफको ल लाइफको पनि भन्छु है त। लाइफको चाहिँ के छ भने लाइफको पनि कस्तो थियो भने लगातार तल गइरहेको थियो होइन। त्यसमा चाहिँ तलतिरको लगभग कम्प्लिट गरिसकेको छ। कम्प्लिट गरेको कसरी पनि हो भने अलिकति बाँकी त थियो होइन, तर कन्फर्मेसन कसरी गर्यो भने यो माथितिरको जुन अस्ति नैको यो तपाईँको 1350, 13,500को लेभल छ नि, 13,500को लेभल ब्रेक गरिसकेपछि जुन तल आयो नि, त्यसले चाहिँ के देखाउँछ भने यो चाहिँ अपवार्ड मुभमेन्ट चाहिँ हो, अपवार्ड मुभमेन्ट चाहिँ भयो नै होइन। तर करेक्सनमा चाहिँ यो इमिडिएटली करेक्सनमा आयो होइन। करेक्सनमा हेर्दाखेरि तपाईँको करेक्सन लगभग अलिकति नपुगेको जस्तो देखिन्छ लाइफमा चाहिँ होइन, किनभने सार्प राइज भएको हो। अब बढ्न सक्ने भनेको कुनै पनि ठाउँबाट बढ्न सक्ने रहन्छ नै। यदि यही ठाउँबाट माथि बुलिस भएर माथि जान्छ भने यसको यात्रा चाहिँ धेरै राम्रो देखिन्छ होइन। तर पनि जुन पाँचवटा क्यान्डलले चाहिँ लाइफमा चाहिँ ब्रेकआउट जस्तो गरेर माथि गएको छ, त्यसले त्यो हेर्दाखेरि चाहिँ यो बुलिस नेचरै जस्तो लाग्छ र रिट्रेसमेन्ट तपाईँको करेक्सन चाहिँ 38% मात्र भएको देखिन्छ होइन, 38 जस्तो मात्र देखिन्छ। त्यसले गर्दाखेरि अलिकति तल आउने हो कि जस्तो चाहिँ देखिन्छ है लाइफमा।
लेभल अहिले तत्काल जाने लेभल चाहिँ कतिसम्म हो? माथि त कति हो, तल आयो भने कति हो?
लेभल अब बुलिसै देखेको अनुसारले होइन, सर माथि गइराखेको बुलिस अनुसारले हेर्दाखेरि त माथि नै जान्छ भनेर देखिएला होइन, तर त्यो हेर्ने बित्तिकै माथि नै भनेर त्यसरी पनि हामीले गर्दैनौँ होइन। हिजोको क्यान्डललाई हेर्दाखेरि तपाईँको त्यति राम्रो क्यान्डल त होइन होइन, माथितिर गएर अलिकति रिजेक्सन हो कि जस्तो देखिन्छ। त्यसले गर्दाखेरि प्रोभाबिलिटी चाहिँ तल आउन सक्ने खालको प्रोभाबिलिटी चाहिँ छ अहिलेसम्म पनि। यो के भन्छ लाइफ इन्सुरेन्समा तल आउने भनेको अस्ति नै जुन ठाउँमा लो आएको थियो त्योभन्दा स्लाइटली तलतिर आएर त्यसपछि मात्र माथि जाने जस्तो देखिन्छ।
त्यो पोइन्ट लेभल कति हो त्यसको इन्डेक्सको?
इन्डेक्सको
अस्ति नैको
लेभल लगभग तपाईँको 13,000तिर आउँछ होला, एकचोटि एकपल्ट आउँछ होला।
अस्ति नैको तल त 12,500तिर हो त सुरुजी फेरि।
होइन, त्यो लेभलभन्दा तल त आउने कुरै भएन नि।
माथितिर मैले माथितिरको तलतिर जान सक्ने चान्स थियो, तर त्यहाँबाट चाहिँ रिजेक्सन भएर माथि आयो। माथि आइसकेपछि तपाईँको एउटा लेभल त कति कुन भयो भने तपाईँको 13,070को लेभललाई मजाले ब्रेक गर्यो, माथि नै सस्टेन भयो। त्यसपछि अर्को लेभल भनेको तपाईँको 13,500को लेभललाई ब्रेक गरेर तलतिर आयो होइन। भन्दाखेरि यो तलतिर आउँदाखेरि सामान्य एउटा करेक्सन चाहिँ फेरि खोजेको हो, तर पुरा 12,500 नै क्रस गर्छ भन्ने चाहिँ होइन।
तपाईँले पुरानो चाहिँ पुरानो लो क्रस गर्छ भन्ने भएर त्यो भन्नु नभए 50% रिट्रेस गर्ने भयो।
छैन, पुरानो क्रस पुरानो तिन दिन अगाडिको हो,
ल ल बुझ्यो, 50% रिट्रेस हुने भयो मोटामोटी।
3 दिन अगाडिको।